नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत छ। कार्यक्रम खोजी प्रतिभा, कार्यक्रम खोजी प्रतिभा लिएर आज हामी इलाम र झापाको दोसाँधमा रहेको बहुचर्चित एउटा भूगोल छ जुन अहिले गौडाबाट सुपरिचित छ र गौडादेखि अलि तल आएपछि जोरसाँगु स्थित घट्टे होमस्टे नामको एउटा होमस्टेमा छौँ। होमस्टेका सञ्चालक द्वय मित्रहरूसँग बसेर आज हामी कुराकानी गर्दैछौँ। सञ्चालक हुनुहुन्छ सीता दाहाल र विमल दाहाल। म दुवैजना मित्रहरूलाई हार्दिक स्वागत गर्छु। धेरै धेरै धन्यवाद छ।
धन्यवाद काका।
सन्चै हुनुहुन्छ?
हजुर नमस्ते काका।
संक्षिप्तमा बताइदिनु न, तपाईँहरूले झापाको शान्तिनगर र इलामको दोसाँधमा आफ्नै जमिनमा तपाईँहरूले सडक छेउमै एउटा होमस्टे सञ्चालन गर्नुभएको छ। प्राकृतिक सुरम्य एउटा स्थानमा हुनुहुन्छ। यो कहिले स्थापना गर्नुभयो?
यो हामीले 2079 सालको सुरुवात
वैशाख 1 गतेदेखि।
वैशाख 1 गतेबाट चाहिँ यो होमस्टे सञ्चालनमा ल्याएका हौँ। त्यतिखेर पूर्ण रूपमा तयारी थिएन, तर पनि साथीभाइ इष्टमित्रहरूको सल्लाह अनुसार वैशाख 1 गतेबाट सुरु गरौँ, नयाँ वर्षबाट सुरु गरौँ, कामको थालनी राम्रो हुन्छ भनेर सल्लाह दिनुभए अनुसार अग्रजहरूले, शुभचिन्तकहरूले त्यो कुराले गर्दा वैशाख 1बाट सुरु गरियो।
नयाँ वर्षबाट
यसको निर्माण कार्य लगभग त्यसको 6 महिना अगाडिदेखि हामीले निर्माण कार्य सुरु गरेका छौँ।
निर्माण कार्य।
हजुर हो, हाम्रो जमिन हो, पुर्ख्यौली जमिन।
यो तपाईँको आफ्नो जमिन हो होइन? धेरै धेरै धन्यवाद छ। सीताजी, तपाईँ समेत पनि यो होमस्टेमा सक्रिय रूपबाट खट्नु भएको छ होइन?
हजुर हजुर हजुर
एउटा यो व्यवसाय पनि हो, एउटा सेवा पनि हो र एउटा शान्तिनगर इरौटार इलामको एउटा गौरव तपाईँहरूले स्थापना गर्नुभएको छ, धेरैलाई सेवा दिनुभएको छ। कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। यसमा अहिलेसम्मको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सन्तुष्ट नै भन्नुपर्छ। हामीलाई यो सिजनमा धेरै राम्ररी नै सञ्चालन भइरहेछ अहिलेसम्म। हाम्रो कल्पनाभन्दा थोरै फरक नै पाइयो, किनभने के होला होला नहोला भन्ने हिसाबमा सुरु गरेका थियौँ। यो झापाकै पहिलो होमस्टेमा पनि पर्छ अहिले चाहिँ। अब यो समग्रमा अहिलेसम्मको वातावरण हेर्दा सायद ठिकै होला, अरू पनि कोही गर्न चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने हुने रहेछ भन्ने खालको सन्देश दिन चाहन्छु म।
दिन चाहनुहुन्छ। कस्तो राम्रो कुराकानी गर्दै भयो।
हजुर
यो होमस्टेमा पाइने परिकारहरू के के हुन्? मान्छे परिकार भनेर लोभिएर विराटनगरदेखि, काठमाडौँदेखि, भारतको सिलगढी, दार्जिलिङबाट पनि आएको हामी सूचना पाउँछौँ। के के परिकार छ तपाईँसँग?
हामीसँग नर्मल्ली नेपाली खानाको परिकारहरू नर्मल्ली खाजामा अब चल्ने भनेकै मोमो, चाउमिन होइन, थुक्पा अनि फ्राई राइस यस्तो कुराहरू छँदैछ। अनि अरू कुराहरू चाहिँ जस्तो लोकल कुखुराको सुप होइन, अनि सुकुटी मासुहरू होइन, अर्डरमा मटन खानाहरू, अब चिकन खाना भयो, ब्रोइलर खाना, लोकल खाना। अनि स्पेसल अर्डरमा कस्टमरले केही चिज रुचाउनु भयो, एक दिन दुई दिन अगाडि भयो भने त्यो अनुसारको जुनसुकै खानाको परिकार पनि हामी तयार गरेर दिन सक्छौँ।
सक्नुहुन्छ।
हामी सक्छौँ।
तपाईँसँग कामदार कतिजना हुनुहुन्छ?
हामीसँग कामदार अहिले तत्काललाई चाहिँ एकजना हुनुहुन्छ, सिजनमा हामी दुईजना तिनजना राख्छौँ।
आफै पनि खट्नुहुन्छ?
हामी आफै खट्छौँ।
परिवारको अरू कुनै सदस्यहरूको साथ सहयोग
अब घर परिवारको साथ सहयोग
हजुर, सबैजनाको साथ सहयोग छ।
छ?
छ, भाइको पनि साथ छ।
भाइको पनि साथ छ होइन?
अहिले अब पछिल्लो समय 6 महिनादेखि भाइ साथमै छ, दिनभरि उसैले पसल चलाइरहेछ।
अहिले यहाँ छेउमा टिमाई नदी छ होइन?
हजुर
खास गरिकन गर्मीको मौसममा दिनमा 500 भन्दा बढी मानिसहरू धरानदेखि समेत यहाँ नुहाउन आउँछन् होइन?
हजुर हो।
विराटनगरदेखि पनि आउँदा रहेछ, नक्सलबाडीदेखि पनि आएको हामीले खबर पाएका छौँ।
हजुर हजुर
500 भन्दा बढी मोटरसाइकल, गाडी र कारको यहाँ लाम लाग्ने एउटा स्थिति छ। यो नदी त्यो सुपरिचित भयो, ठाउँको नामै परिवर्तन भयो, जस्तो शान्तिनगर बुद्ध शान्ति भनेको आज गौडा भनेर परिचित भएको छ, भइरहेछ।
हजुर, गौडा जोरसाँगु भनेर। हजुर
यो वातावरण प्रदूषण पनि व्यापक बढ्यो भन्ने एउटा गुनासो छ।
त्यसलाई हामीले समय समयमा सरसफाइको कार्यक्रमहरू विभिन्न क्लबहरू, सङ्घ संस्थाहरू, यहाँको स्थानीय बुद्धिजीवी सर्कल, समाजसेवीहरूलाई भेला गरेर गर्ने गरेकै छौँ। अनि बिचमा अलिकति धेरै नै फोहोर भएर फेरि हामीले एकपल्ट फेरि सङ्घ संस्था बोलाएर अघिल्लो 4-5 महिना अगाडि गरे हौँ। अब हाम्रो तत्काल समितिले यसलाई चाँडै नै हाम्रो सल्लाह भइरहेछ, एउटा योजनाको काम पनि गर्नुपर्नेछ, टोयलेट सक्नुपर्नेछ। त्यो पछाडि हामी तत्काल एकपल्ट सरसफाइ गरेर अर्कोपल्टदेखि चाहिँ सरसफाइमा अलिकति गाउँपालिकासँग वडासँग समन्वय गरेर अलिकति राम्रो तरिकाले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने छलफल गर्नुपर्ने छ र उहाँहरूले पनि साथ सहयोग दिनुहुन्छ, कुरा गर्छ।
समिति कतिको सक्रिय छ?
समिति अघिल्लो समितिले खासै राम्रो काम गर्न नसकेको भन्ने कुराहरू आइरहेको हो होइन। त्यतिखेर सायद म थिइनँ पनि त्यो समिति हुँदा। अहिले त त्यो समितिमा म आफै सचिव पदमा छु। अनि हामीले त्यो समितिहरू बनाएर समितिको उपसमितिहरू विधान सिधान सबै चिजको तयारी गरेका छौँ। अब यसको नक्सा पनि आइसकेको छ। यो हाम्रो साबिक शान्तिनगर 8 हो, हजुरलाई थाहा छँदैछ। अनि गाउँपालिकासँग अमिनको पनि कुरा भइसकेको छ। अब अमिनलाई बोलाएर लिएर आएर यो टिमाई खोलाको क्षेत्राधिकार तोकिएपछि चाहिँ अनि यहाँका व्यवसायहरूलाई व्यवस्थापन गर्ने, सरसफाइ कसरी गर्ने भन्ने कुराहरूको अगाडि कुरा यो हिउँदभरिमा हामी अब 1-2 महिनाभित्रमा यो चिज टुङ्गो लगाउँछौँ।
सक्नुहुन्छ।
हजुर
तपाईँहरूलाई एउटा प्लस पोइन्ट भन्छौँ नि हामी, सबैभन्दा राम्रो भनेको यो पारिपट्टिको पाखामा लोपोन्मुख लाप्चा जातिको बसोबास छ।
छ।
नेपालमा लाप्चा जातिहरू बस्ने रेन्ज भनेको यहाँदेखि समालबोङसम्म हो होइन।
हजुर हो,
मुख्यतया यो पिउरे भन्ने ठाउँमा खास गरी रोङ साबिक इरुङटारमा लाप्चा जातिको बसोबास छ। अलि माथि राई भाषी दाजुभाइ दिदीबहिनीको बसोबास छ होइन।
हुन्छ,
यहाँ यहीँ छेउमा मगरहरूको बसोबास छ, जसलाई हामी ढोडेनी भन्छौँ, सारूपाखा भन्छौँ, पिउरे भन्छौँ, चिसापानी भन्छौँ। यो चाहिँ यो जातीय हिसाबले एउटा सङ्ग्रहालय, सबै जाति सबै भाषी सबै समुदायको एउटा केन्द्र हो यो क्षेत्र। तपाईँहरू यो कुरामा कतिको गौरव गर्नुहुन्छ?
धेरै नै गौरव लाग्छ। जस्तो हामी चाहिँ अब यहाँ त लाप्चा जाति, तामाङ जाति, मगर जाति अनि राई जातिको विशेष प्रभुत्व छ, सुनुवार जातिहरूको विशेष प्रभुत्व छ।
सुनुवार जाति होइन।
उहाँहरू सबैसँग सहकार्य गरेर काम गर्न पाइन्छ होइन। विभिन्न उहाँहरूको आफ्नो चाडपर्वमा समावेश हुन पाइन्छ, हामी पनि बोलाउँछौँ, उहाँहरूसँग पनि जान्छौँ। एकदम सौहार्दपूर्ण वातावरण छ, सबैसँग एकदम के भन्छ अपनत्वको भावना छ।
अपनत्व छ। अन्त्यमा नि यो तपाईँले होमस्टे 79 सालदेखि स्थापना गर्नुभयो, आज हामी 81 सालमा पुगिसक्यौँ, यो 81 साल पनि जाँदैछ।
हजुर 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 हजुर।
अब यहाँसम्म आइपुग्दा स्थानीय समुदायका विभिन्न जाति भाषी समुदाय, यहाँको बौद्धिक समुदाय र यहाँका श्रमिक र कृषकहरूको कतिको तपाईँहरूसँगको एउटा सामीप्यता रह्यो, कतिको साथ कतिको सहयोग पाउनु भएको छ?
साथ सहयोग राम्रै पाइएको छ। अब यो ठाउँमा चाहिँ होमस्टे नयाँ कुरा भएकोले मान्छेलाई के हुन्छ कसो हुन्छ भन्ने धेरैको चासो पनि थियो। अनि बर्खाको समयमा चाहिँ, जब गर्मीको समयमा चाहिँ प्रचुर मात्रामा मान्छेहरू आएर इन्जोय गरिरहँदा, रमाइलो मानिरहँदा अनि प्रकृतिसँग नजिक भइरहँदा चाहिँ ए यो पनि एउटा मान्छेलाई आय आर्जनको बाटो हुने रहेछ है भनेर मान्छेहरूले सोधेको, चासो राखेको, स्थानीय मान्छेहरूको जनचासो छ। चाँडै नै मलाई लाग्छ अरू अरू पनि होमस्टेहरू सञ्चालनमा आउँछन् होला।
त्यसमा तपाईँको कुनै बाधा विरोध छैन?
मेरो केही बाधा विरोध
छैन, यसमा
बाधा
छैन, हामी
एकदम
विरोध छैन एकदम।
एकदम सहयोग गर्न सक्नेसम्म हामी सहयोग गर्छौँ।
हामीले सक्ने सहयोग गर्न तयार छौँ हामी।
कस्तो राम्रो कुरा गर्नु, कस्तो राम्रो कुराकानी गरिदिनु भयो। आजको एउटा संक्षिप्त बसाइमा हामीले संक्षिप्त कुराकानी गऱ्यौँ, तपाईँहरूसँग अलि लामो कुराकानी गरेर यहाँको पर्यावरण, यहाँको वातावरण, यसको रक्षा, यसको सुरक्षा र यसको प्रवर्धन गर्नका निमित्त होमस्टेको भूमिका रहोस् र स्थानीय जनसमुदायले तपाईँहरूलाई साथ दिउन्। स्थानीय सरकार पनि छ हामीसँग, खास गरी बुद्ध शान्ति गाउँपालिका पनि छ, मास्तिरपट्टि रोङ गाउँपालिका इलाम पनि छ। यी दुईटाको साझेदारीमा यो यसलाई प्रवर्धन गर्ने दिशामा एउटा अभिमुखी कार्यक्रमहरू लिएर हाम्रो पनि साथ रहनेछ, सम्बद्ध निकायको साथ रहनेछ भन्ने हामी शुभेच्छा र अपेक्षा पनि गर्छौँ होइन। अन्त्यमा जाँदा जाँदै आज टिमाई सञ्चार तपाईँको होमस्टेमा आयो, टिमाई सञ्चारलाई तपाईँ के सल्लाह के सुझाव दिन चाहनुहुन्छ?
टिमाई सञ्चारले विभिन्न ठाउँमा पुगेर स्थानीय स्तरमा भित्री भित्री ठाउँहरूमा पुगेर वृद्ध वयोवृद्धदेखि लिएर युवा अनि खेलकुद हरेक क्षेत्रमा, मनोरञ्जन पर्यटन हरेक क्षेत्रमा पुगेर आफ्नो साना सानादेखि अलिकति लामा लामासम्मको भिडियो क्लिपहरू बनाएर यहाँ पनि यस्तो छ है, हामी यहाँनिर पर्यटनको रूपमा यसरी विकास गर्न सक्छौँ, यहाँ खेलकुदको रूपमा यसरी विकास गर्न सक्छौँ भनेर हाम्रो आदरणीय काका चन्द्र भण्डारी सधैँ लागि पर्नु भएको छ। यसमा एकदम हामी खुसी छौँ। टिमाई सञ्चारले राम्रो काम गरेको छ। सूचना प्रवाह गर्ने मुख्य काम हो होइन। मान्छेलाई आजभोलि अब सबैको हातमा मोबाइल छ, सञ्चारसँग नजिक मान्छेहरू छन् अनि राम्रो लागेको छ, खुसी लागेको छ। यसको सधैँ सधैँ उत्तरोत्तर प्रगति होस्, काकाको धेरै भ्युज बढेर जाओस् मेरो एकदम।
धेरै धेरै धन्यवाद छ। सीताजी, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुरहरू यहाँसम्म आएर हामीलाई यो हाम्रो जानकारी दिने अवसर दिनुभएकोमा अथवा यो टिमाई सञ्चारको माध्यमबाट हाम्रो होमस्टेको बारेमा केही कुराहरू भन्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। मूलभूत रूपमा यो क्षेत्रको वातावरण पर्यावरणको रक्षाका निमित्त होमस्टेको भूमिका रहोस्। झापाको पहिलो होमस्टेको रूपमा घट्टे होमस्टे इलाम र झापाको दोसाँधमा रहेको यो भूगोलमा तपाईँहरूले जे गर्दै हुनुहुन्छ त्यो स्तुत्य छ। यो कर्मलाई निरन्तरता दिनुहोला र हाम्रा पर्यटकहरू खुसी रहुन्, तपाईँ खुसी रहनुहोस्, यो गाउँ समाजले तपाईँलाई माया दियोस्, ओत दियोस् भन्ने अपेक्षाका साथ हामी संक्षिप्त बसाइबाट अब ओझल पर्छौँ है त।
धेरै धेरै धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, यहाँहरू हुनुहुन्थ्यो सीता दाहाल र यहाँ हुनुहुन्थ्यो विमल दाहाल।
यो झापाको पहिलो होमस्टे सञ्चालन गर्नका निमित्त यो एउटा अनकन्टार भूगोल भनिन्थ्यो, यसलाई आज गुलजार गर्ने यी दुईजना व्यक्तित्वहरू वास्तवमा सम्मानका पात्र हुनुहुन्छ, सम्मानका हकदार हुनुहुन्छ। एउटा उद्योग, एउटा व्यवसाय सञ्चालन गरेर यो पनि एउटा विकल्प छ है भनेर युवाहरूलाई देशभित्रै स्वरोजगार स्थापना गर्ने, रोजगार स्थापना गर्ने काममा उहाँहरूको एउटा ध्यान गएको छ र अनेक परिकारहरू गाउँठाउँमा लुकेका हाम्रा स्थानीय कुराहरूलाई प्रवर्धन गर्ने काममा उहाँहरूको भूमिका प्रबल देखिएको छ। यसको हामी उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। यो होमस्टेको हामी जयगान गाउँछौँ। यो उहाँहरूको व्यक्तिगत मात्रै रहेन, यो हाम्रो समुदायको हो भनेर हामी गर्वबोध पनि गर्दछौँ। र हजारौँ हजार पर्यटकहरूले अहिलेसम्म यहाँ निवास गरिसकेको, बस्ने व्यवस्था पनि उहाँहरूले गर्नुभएको, खानाका परिकारहरू अनेक अर्डर अनुसारका उहाँहरूले उपलब्ध गराउँदै आउनुभएको कुराप्रति हामी एकदम आशावादी छौँ। यसको जयगान गाउँदै आजको यो संक्षिप्त बसाइमा छायाङ्कनमा साथ दिनुभयो लिना भण्डारीजीले। लिना भण्डारीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको संक्षिप्त बसाइबाट टिमाई सञ्चारका तर्फबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्ते।